प्रतिशोध भयो भन्नुहुन्छ। प्रतिशोध भयो भन्ने हो भने दुईटा नागरिकता बोकेर हिँडे अहिले पनि कारवाही भएको छैन। एउटा देशको नागरिकता छोड्या प्रमाण पेश गरे खोइ चाहिएन कुरा। कानुनको दायराबाट कोही पनि माथि हुँदैन नि, यो न त्यो कुरा त ख्याल गरिदिनु पर्यो। सहकारीमा बेमानी भएको कुरा, ठगी भएको कुरा के अरूले छानबिन गरेर निष्कर्ष निस्केको कुरा हो कि यही सम्मानित सदनले बनाएको समितिले निकालेको निष्कर्ष उप सरकारले कारवाही चलाएको हो? त्यति कुराको हेक्का छ कि छैन? त्यो त थाहा पाउनु पर्यो। मुद्दा जनताको मुद्दा हो, सरकारको मुद्दा होइन, प्रतिपक्षको मात्रै पनि मुद्दा होइन, साधारण नागरिकहरूको मुद्दा हो, जो खुल्ला आकाशमुनि बस्नु परेको छ, जो झरीमुनि बस्नु परेको छ, ती जनताहरूलाई न्याय दिलाउने, ती जनताहरूको मुहारमा खुसी लिएर आउने कुरा पनि हरेक सरकारको दायित्व हो। र यो सरकारले त्यो काममा हात हाल्दाखेरि अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो मात्रै भनेर कराइरहने जनताको आशा र विश्वास भरोसा जगाउँछ वा निराशा बढाउँछ? चुनावी मत माग्ने मसला बनाइरहने हो कि समाधान गर्नका निम्ति योगदान गर्ने, यो दृष्टिकोणको प्रश्न हो, सत्ता र प्रतिपक्षको प्रश्न होइन। कुनै हिंताबोध बिना विदेश सम्बन्ध बिगार्ने, राष्ट्रिय सुरक्षा कमजोर पार्ने, आन्तरिक सामाजिक सद्भाव भड्काउने, पर्यावरण विनाश गर्ने खालका कुनै पनि सहयोगहरू नेपालले दृढतापूर्वक अस्वीकार गर्ने सामर्थ्य र हिम्मत राख्नुपर्छ सभामुख महोदय। त्यति कुरा हामीले गर्नुपर्छ। यदि त्यसो गर्न सकेनौँ भने हाम्रो देश सर्कसका जोक्करहरूको हल्ले चलाए जस्तो बन्न पुग्छ र प्रकारान्तरले अहिलेको युक्रेनको हालत जस्तो हाम्रो देश बन्न सक्दैन भन्ने भन्न सकिन्न। त्यस्तो चिजबाट जोगाउनका निम्ति सत्तापक्ष र प्रतिपक्षको कुरा होइन, नेपाल राष्ट्रको कुरा हो, नेपाली जनताको कुरा हो। अब तसर्थ म अनुरोध गर्न चाहन्छु, सकिन्छ भने प्रधानमन्त्रीले नै त्यसलाई मोनिटरिङ गर्ने, त्यही मन्त्र मातहत नै मोनिटरिङ हुने गरी यो वैदेशिक सहयोग स्वीकार र यसको परिचालनको एउटा सिस्टमभित्र र जुन हाम्रो लेखा प्रणालीभित्र पनि अनिवार्य पार्ने गरी व्यवस्था मिलाउनु पर्दछ भन्ने मलाई लाग्छ। अरू केही कुरा छन् सभामुख महोदय। सरकारले राम्रो काम गरेन भनेर प्रमुख प्रतिपक्षले गुनासो मात्रै गर्नुभएको छैन, दिनदिनै चर्को स्वरले कराइराख्नु भएको छ। त्यो कर्नरबाट बसेर हेर्दा यो कुरा ठिकै जस्तो होला, ठिकै हो, सरकारले सोचे जति गर्न सकेन होला, तर किन गर्न सकेन भन्ने कुरा पटक पटक प्रधानमन्त्री चलाइसकेका नेताहरूलाई थाहा छ कि छैन? पटक पटक प्रधानमन्त्री चलाइसकेका, सरकारमा बसिसकेका नेताहरूलाई थाहा छ कि छैन? उहाँहरूको पालामा किन भएन? आज जे आज प्रश्न उठिरहेको छ र खुद मैले पनि उठाइरहेको छु, यो विषय यसअघिका प्रधानमन्त्रीहरू, यसअघिका सरकारहरूलाई जानकारीमा भएको कुरा, उहाँहरूले सोचेको कुरा नसोचेको कुराभित्र पर्छ कि पर्दैन? त्यसैले त्यो कुरामा सधैँ प्रतिपक्ष भन्ने चिज नेगेटिभ मात्रै हुन्छ जस्तो लाग्दैन, ध्वंसात्मक होइन होला, रचनात्मक नै होला। त्यसो हो भने तथ्यको आधारमा टेकेर बोल्नका निम्ति म अनुरोध गर्न चाहन्छु। सोचे जति भएनन्। अब एउटा कुरा चाहिँ के देखिया छ भने मन्त्रीहरू नम्बर पुगेन भनेर रुँदै हिँड्या देखिन्छ। मन्त्रीले रुँदै हिँड्ने होइन, काम गरेर देखाउने हो। काम गर्नु नम्बर पुगिहाल्छ नि, त्यति भयो भने हुन्छ भन्ने मलाई लाग्छ। अहिले आलोचना र खबरदारी गर्ने प्रतिपक्षको हक हो, जसलाई हामी सम्मान गर्दछौँ। र काम गर्नकै लागि सरकारले अध्यादेश लिएर आयो, सुशासनका लागि लिएर आयो, सहकारीको ठगीका विरुद्ध लिएर आयो, सामन्तवादको जरामुरा नष्ट गर्नको निम्ति भूमि सम्बन्धी अध्यादेश पनि लिएर आयो। त्यसमा मेरो प्रश्न छ सभामुख महोदय, ती अध्यादेशहरूको कन्टेन्टले यो देशलाई अगाडि बढाउँछ कि पछाडि धकेल्छ? सुशासनको निम्ति योगदान गर्दछ वा कुशासनको निम्ति मलजल गर्दछ?
जनताको आशा र विश्वास भरोसा जगाउँछ वा निराशा बढाउँछ, त्यतातिर होइन। हामी सरकारमा छैनौँ भन्ने आधारमा समाजवादको दुन्दुबी बजाएर नथाक्ने साथीहरूले समेत सामन्तवादको अवशेषका रूपमा रहेको सामान्य जनताले, भूमिहीन जनताले, त्यो पनि दशौँ लाख जनताले जमिन पाउने कुरा चुनावका बेलाको चुनावी मत माग्ने मसला बनाइरहने हो कि समाधान गर्नका निम्ति योगदान गर्ने, यो दृष्टिकोणको प्रश्न हो, सत्ता र प्रतिपक्षको प्रश्न होइन। सभामुख महोदय, यो चाहिँ मेरो खास गरिकन प्रमुख प्रतिपक्षलाई प्रश्न छ। के चाहन्छ प्रमुख प्रतिपक्ष? के भूमि सम्बन्धी सामन्तवादी अवश्य जिउँदै राखेर समाजवादको माला लगाएर हिँडिराख्ने हो मन्त्र जपेर, वा यो समस्याको समाधान गर्ने हो, वा चुनावको मसला बनाउने जनताको समस्या जस्ता तस्तै राख्ने नौटङ्की गरिरहने हो? यसमा के गर्ने हो? प्रमुख प्रतिपक्षले गम्भीरतापूर्वक सोचोस्। यो मुद्दा जनताको मुद्दा हो, सरकारको मुद्दा होइन, प्रतिपक्षको मात्रै पनि मुद्दा होइन, साधारण नागरिकहरूको मुद्दा हो, जसको जो खुल्ला आकाशमुनि बस्नु परेको छ, जो झरीमुनि बस्नु परेको छ, ती जनताहरूलाई न्याय दिलाउने, ती जनताहरूको मुहारमा खुसी लिएर आउने कुरा पनि हरेक सरकारको दायित्व हो। र यो सरकारले त्यो काममा हात हाल्दाखेरि अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो मात्रै भनेर कराइरहने के हो रचनात्मक प्रतिपक्ष भनेको? त्यो पनि म भन्न चाहन्छु। अर्को, अरू साथीहरूलाई हुन्छ सुशासन भन्नुहुन्छ, सबै बिगारे काङ्ग्रेस एमाले, आमामामा हामी त नयाँ गजब गरिहाल्छौँ, गर्नुहोस्, शुभकामना छ। त्यसो हो भने एउटा सामान्य प्रश्न छ, जनताको प्रश्न छ, मेरो पनि प्रश्न छ। सहकारीमा बेमानी भएको कुरा, ठगी भएको कुरा के अरूले छानबिन गरेर निष्कर्ष निस्केको कुरा हो कि यही सम्मानित सदनले बनाएको समितिले निकालेको निष्कर्ष उप सरकारले कारवाही चलाएको हो? त्यति कुराको हेक्का छ कि छैन? त्यो त थाहा पाउनु पर्यो। प्रतिशोध भयो भन्नुहुन्छ, प्रतिशोध भयो भन्ने हो भने दुईटा नागरिकता बोकेर हिँडे अहिले पनि कारवाही भएको छैन। एउटा देशको नागरिकता छोड्या प्रमाण पेस गरे खोइ चाहिएन कुरा। कानुनको दायराबाट कोही पनि माथि हुँदैन नि, यो न त्यो कुरा त ख्याल गरिदिनु पर्यो। प्रतिशोध भन्ने त कहाँ हुन्छ? हुँदै नभएको कुरामा, गर्दै नगरेको अभियोगमा, चुक्दै नचुकेको विषयमा सत्ताको दम्बले, सत्ताको बलले, दुरुपयोगले कसैमाथि पूर्वाग्रहपूर्ण कारवाही गराइन्छ भने त्यसलाई प्रतिशोध भनिन्छ। डेफिनेसन बुझोस्, होइन भने जनताले उठाएको ठगी भएको विषयमा सुशासनकै निम्ति यो लिएर आउँदाखेरि सधैँ त्यही कुरा भन्नुहुन्छ। कसरी भयो त्यो? ल ल्याउनु नि त, ल्याउनु त्यो नागरिकता अर्को देशको छोडेको प्रमाण ल्याउनु नि त। त्यो चाहिँ किन नलिएर आएको नि अहिलेसम्म? त्यो चाहिँ के हो नि? छुट त पाएकै छ। यो एउटा कुरा मैले राख्न चाहेँ। त्यसैले मैले भनेको ठगीको पक्षमा कि विपक्षमा कता उभिने हो? प्रतिपक्षलाई पनि प्रश्न हो, कतापट्टि उभिने हो? चर्को कुरा गरेर मात्रै भोट बढ्ने हुँदैन। 84 त सबैलाई थाहा छ नि, आउँछ जान्छ, जसलाई जनताले पत्याउँछ नि त्यसले भोट पाउँछ। बाँकी कुरा के छ र?